जो मान्छे चोट रहित जिउँछ नि, त्यो मान्छेलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। मलाई पनि यीशुले चुन्नुहुन्छ, मलाई पनि यीशुले चुन्नुहुन्छ, मलाई पनि यीशुले चुन्नुहुन्छ भन्दै गर्दा के त नि नाम बाहिरियो, मतियासको त नामै छैन। तर पनि नि यीशुले चुन्नु भएन भनेर नि यो मान्छेले आफ्नो हृदयमा चोट लिएर हिँडेन। जो व्यक्तिले चोट लिएर हिँड्दैन नि, परमेश्वरले त्यो व्यक्तिको गणनाको ऋतुलाई ल्याउनु नै हुन्छ। तपाईँ आज के भन्दै हुनुहुन्छ? वर्षौँसम्म भयो मैले यीशुलाई पछ्याएको, अहिलेसम्म मैले समृद्धि देखेको छैन। यीशुलाई पछ्याउन नछोड्नुहोस्। भविष्य मैले देखेको छुइनँ, यीशुलाई पछ्याउन नछोड्नुहोस्। मैले चाहेको जस्तो हिलिङ देख्न पाएको छुइनँ, यीशुलाई पछ्याउन नछोड्नुहोस्। मैले चाहेको जस्तो ग्रोथ देखेको छुइनँ, यीशुलाई पछ्याउन नछोड्नुहोस्। समय आउँछ। अनि तपाईँलाई थाहा छ मतियासको विशेषता के हो? यीशुलाई मतियासले पछ्याउनुको नि प्रभु कारण नि उसले प्रेरितको पद थिएन, यीशु थियो। हेर्नुहोस् है, उसको यीशुलाई पछ्याउने प्रेरितको ओहदा पाउँछु भनेर होइन, मण्डलीमा आउँदाखेरि पोजिसन पाउँछु भनेर होइन, हामी यीशुलाई पछ्याउने। किनभने हाम्रो सबैभन्दा ठुलो रिवार्ड नि पोजिसन होइन, यीशु हो। चोट रहितको जीवन मतियासले जियो कि, अनि परमेश्वरले पेन्टेकोस्टको दिनभन्दा अगाडि नै मतियासको ऋतुलाई फर्काइदिनु भयो। तपाईँको ऋतु फर्किन्छ। यीशुले नि मान्छेले चाहिँ नि क्षमा मागोस् अनि मात्रै म क्षमा दिन्छु भन्नु भएन। कलवरीको क्रुसमा उनीहरूले क्षमा नमाग्दै पनि दिनुभयो, किनभने यीशुलाई के थाहा थियो? क्षमा नदिनु चाहिँ म बन्धनमा पर्नु, उनीहरू होइन, म बन्धनमा पर्नु। यीशुले नि इन्स्ट्यान्टली क्षमा गर्नुभएको छ। जो व्यक्तिले क्षमा गर्न सक्छ नि, त्यसले एसाउको जस्तो ठुलो भविष्यमा प्रवेश गर्छ। कोही कोही बेला तपाईँको ब्रेक थ्रु कहिले आउँछ थाहा छ? चोट पुर्याउने व्यक्तिहरूको लागि प्रार्थना गर्दै गर्दा आउँछ। तपाईँलाई विरोध गर्ने, तपाईँको जमिन लगिदिने, तपाईँको बदनाम गरिदिने, तपाईँको डिफेम गरिदिने, तपाईँको मण्डली लगिदिने, तपाईँलाई बेइज्जत गरिदिने व्यक्तिको नाम चाहिँ नि तपाईँको मुखमा प्रभु यो बेबीलोनलाई तपाईँले आशिष दिनुहोस् भन्दै गर्दा नि आशिष यता बोल्दैछ, तर आशिष उता मेरो लागि खोलिँदैछ। हालेलुया। कमन मण्डली आमेन भन्नुहोस् न। र यो समय मसँग मैले पास्टर केशवलाई मैले लेखेको किताबको अन्तिम च्याप्टरलाई प्रचार गरौँ, परमेश्वरले कसरी बदला लिनुहुन्छ भन्ने। तर म आज बिहान प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई चेन्ज गर्नुभएको छ। अब मसँग तपाईँले प्रेरित एक अध्यायलाई निकाल्नुहोस् न, प्रेरित एक अध्यायलाई निकाल्नुहोस्। अनि हृदयबाट धन्यवाद पास्टरज्यू अनि पास्टरनी आमालाई र यहाँका मण्डलीका सबै अगुवाहरूलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। आज हामी अलिकति यहाँबाट हेर्न गइरहेका छौँ। प्रेरित एक अध्यायको 21 र 22, प्रेरित एक अध्यायको 21 र 22 हामी यहाँबाट परमेश्वरको वचन हेर्न गइरहेका छौँ। भेट्नुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। नभेटाएर त कोही कोही विश्वासीको बाइबल साह्रो पुरानो हुन्छ अरे के, तर कोही कोही बेला पढेर होइन अरे के, पद नभेटाएर अरे के। ल हामी एकसाथ पढौँ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये एकजनालाई छान्न आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रो बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्ता व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिन भएको दिनसम्मै हामीसँगै थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी भए। 23 र 24लाई पनि पढ्नेछौँ होला। तिनीहरूले दुईजना अर्थात् बर्साबास भन्ने यूसुफ, जसको कुल नाउँ यस्तस थियो, र मतियासको नाउँ प्रस्तुत गरे। 24, तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसको हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँ कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस्। र 25ले भन्दछ, त्यो यस सेवा र प्रेरितहरूको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदा भट्केर आफ्नो निज ठाउँमा मर्यो। हेर्नुहोस् है, अनि 26ले भन्दछ, अनि तिनीहरूले ती दुई बिचमा गोला हाले र मतियासको नाउँ पर्यो। 11 प्रेरितसँग उसको के भयो अरे? गणना भयो। सबैले मसँग भन्नु त, मेरो पनि गणना हुने ऋतु आउनेछ। यो पदमा एकजना मान्छेको नाम जिक्र आएको छ, त्यो व्यक्तिको नाम हो मतियास। सबैले भन्नु त, कमन मण्डली, मतियास। अनि यो मतियासको नाम सुसमाचारको चारैवटा पुस्तकमा कहीँ पनि लेखेको छैन। तर यो मतियास छेउकोलाई भन्नुहोस् त, लरतरको व्यक्ति होइन रहेछ है भन्नुहोस् त। तर यो मतियासको विशेषता के छ भने नि, येशू ख्रीष्टले 12 जना चेला चुन्नुभयो। अनि 12 जना चेला मध्येमा नि यो व्यक्ति पनि नि येशू ख्रीष्टले अरू चेला चुन्नभन्दा अगाडि यो मतियास भन्ने व्यक्ति चाहिँ नि येशूलाई सुरुदेखि नै पछ्याउने व्यक्ति रहेछ। यदि तपाईँले त्यसैको 1:21लाई पढ्नुभयो भने यहाँ पत्रुसले के भन्दैछन् भने नि 21मा, यसकारण हाम्रो साथमा रहने। मतियासको बारेमा तपाईँले पढ्नुभयो भने नि यो व्यक्तिले बप्तिस्मा दिने यूहन्नादेखि नै यीशुको स्वर्गारोहण हुन्जेलसम्म यीशुलाई पछ्यायो। तर यीशुले यो व्यक्तिलाई कहिले प्रेरितमा चुन्न भएन, तर पनि यीशुलाई पछ्याउन छोडेन। आमेन भन्नुहोस् न। तर यो लरतरको व्यक्ति किन होइन भन्दैछु भने नि, म पत्रुसभन्दा पनि अगाडिदेखि यीशुलाई पछ्याएको व्यक्ति हो यो व्यक्ति चाहिँ। हेर्नुहोस् है, म्याथ्यू भन्दा पनि, मत्ती भन्दा पनि पहिला यीशुलाई पछ्याएको व्यक्ति हो। जब उसले बप्तिस्मा दिने यूहन्नाले यीशुलाई बप्तिस्मा दिँदै थियो नि, इनफ्याक्ट अर्को भाषाले यीशु पहिला ऊ सेवकाईमा भएको मान्छे हो। तर तपाईँलाई थाहा छ, यीशुले 12 जना चेलालाई चुन्नुभयो, तर मतियासलाई चुन्नु भएन। तर पनि मतियासले यीशुलाई पछ्याउन छोडेन। हामी हो भने कहिले टेढो बाटो लाग्थ्यो, हामी हो भने कहिले, इङ्ग्लिसमा एउटा शब्द छ डिरेल भन्ने, ट्रेनको लिकबाट नि जब ट्रेन बाइकलाई भन्छ डिरेल। हेर्नुहोस् है, we could be derail to follow Christ, but he did not derail. हेर्नुहोस् है, उसले यीशुलाई पछ्याउन छोडेन। यीशु जाँदै हुनुहुन्छ, समुद्रमाथि हिँड्दै हुनुहुन्छ, मतियास त्यहाँ थियो। सबैले भन्छ त्यहाँ थियो। रोटीलाई गुणात्मक तरिकाले वृद्धि गर्दै हुनुहुन्छ, मतियास त्यहाँ थियो। यीशुले लाजरसलाई मृत्युबाट उठायो, मतियास त्यहाँ थियो। हेर्नुहोस् है, यीशुले नि हिलिङ गर्दै हुनुहुन्छ, चिन्ह गर्दै हुनुहुन्छ, चमत्कार गर्दै हुनुहुन्छ, तर मतियासले यीशुलाई कहिले पनि पछ्याउन छोडेन। आमेन, आमेन। अनि एक दिन प्रेरितहरूको सेलेक्सनको डे आयो। उसलाई पनि लागेको थियो होला मेरो पनि सेलेक्सन हुन्छ, तर उसको सेलेक्सन भएन। तर सुन्दर पक्ष के छ थाहा छ? यीशुले यो व्यक्तिलाई नचुन्दा पनि, लरतर व्यक्तिले नचुनेको होइन नि त, मान्छेले उसलाई नचुनेको थियो भने चित्त बुझाउने काम थियो होला, तर यीशुले नि यस्तो व्यक्तिलाई चुन्दैछ जो यीशुको बप्तिस्माको साक्षी चाहिँ नि अरू चेलाहरू थिएन, यो मतियास थियो। यीशुलाई यर्दनमा बप्तिस्मा दिने यूहन्नाले चाहिँ नि बप्तिस्मा दिँदै गर्दाखेरि को थियो थाहा छ? त्यसको साक्षी चाहिँ मतियास थियो। चारवटा सुसमाचारले मतियासको नाम लिएको छैन। अनि अन्तिममा गएर जब यहुदा मर्यो, यहुदा मरिसकेको बादमा नि त्यतिखेर गोला प्रथा लगाएर यहुदाको बदलामा कसको नाम आयो? सबैले भन्दा कसको नाम आयो? म चाहन्छु थाहा छ, out number has been numbered. जसलाई गणनामा आएको थिएन, परमेश्वरले गणना गर्ने ऋतु ल्याउन भयो। आज तपाईँको परिवारमा, तपाईँको आफ्नो आफन्तमा तपाईँको गणना आएको छैन होला, तर याद गर्नुहोस् परमेश्वरले तपाईँको गणना ल्याउनु हुँदछ। God will give you numbers. Amen, hallelujah. मलाई पनि एक दिन कसैले गन्दैन थियो, तर परमेश्वरले यस्तो ऋतु ल्याउनु भयो। समय लाग्छ, सबैले छेउकालाई भन्नु, समय लाग्छ तर आउनेछ। आमेन। यो चर्च यस्तो थिएन नि। म पहिलोचोटि 2016 आउँदाखेरि हजुरहरूको बिहा भएको थिएन। अहिले मैले यो सिट देख्दाखेरि त्यतिखेरको हो जस्तो लाग्यो। त्यतिखेर तपाईँलाई थाहा छ, मान्छे नपुगेर नि सिट नि के भएको थियो थाहा छ? प्लास्टिकले अझै पनि ऱ्याप गरेको थियो, मान्छे नै थिएन मण्डलीमा। तर म सबैले भन्नु त, गणना गर्ने समय आउँछ। 12मा गणना, तर परमेश्वरले नि मतियासको गणना गर्नुभयो। अनि 26ले भन्दछ, अनि तिनीहरूले ती दुई बीचमा गोला हाले र मतियासको नाम पर्यो। 11 प्रेरितसँग उसको के भयो रे? गणना भयो। उसको गणना भएको थियो? उसको गणना भएको थियो? उसले यीशुलाई पछ्याउँदैछ, पछ्याउँदैछ, पछ्याउँदैछ। उसको पनि मलाई पनि यीशुले चुन्नुहुन्छ, मलाई पनि यीशुले चुन्नुहुन्छ, मलाई पनि यीशुले चुन्नुहुन्छ भन्दै गर्दा के त नि उसले नाम बाहिरियो, मतियासको त नामै छैन। तर पनि नि यीशुले चुन्नु भएन भनेर नि यो मान्छेले आफ्नो हृदयमा चोट लिएर हिँडेन। जो व्यक्तिले चोट लिएर हिँड्दैन नि, परमेश्वरले त्यो व्यक्तिको गणनाको ऋतुलाई ल्याउनु नै हुन्छ। तपाईँ आज के भन्दै हुनुहुन्छ? वर्षौँसम्म भयो मैले यीशुलाई पछ्याएको, अहिलेसम्म मैले समृद्धि देखेको छैन। यीशुलाई छोड्नुहोस्। भविष्य मैले देखेको छुइनँ, यीशुलाई पछ्याउन नछोड्नुहोस्। मैले चाहेको जस्तो हिलिङ देख्न पाएको छुइनँ, यीशुलाई पछ्याउन नछोड्नुहोस्। मैले चाहेको जस्तो ग्रोथ देखेको छुइनँ, यीशुलाई पछ्याउन नछोड्नुहोस्। समय आउँछ, समय आउँछ। सबैले भन्दा आउँछ। छेउकोलाई भन्नुहोस् न, वाह। म कोही कोही बेला यसो विचार गर्छु कि सबैले भन्दा मत्ती, मर्कुस, लुका, यूहन्ना, यी चार सुसमाचारका लेखक भन्दा नि उत्तम सुसमाचार कसले थाहा छ? मतियासले। तर उसले कहिले पनि नि यीशुले मलाई चुन्नु भएन भनेर कहिले पनि हृदयमा चोट लिएन। अर्को भाषाले भने नि ऊ यीशु पछ्याइरह्यो, पछ्याइरह्यो, पछ्याइरह्यो। मण्डलीको सबैभन्दा ठुलो दुर्भाग्य कहिले हुन्छ भने थाहा छ? दुर्भाग्य नभनौँ यसलाई, मण्डली कहिले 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 चाहिँ मण्डलीले नि एक तरिकाको ब्याड सिचुएसन भएर जान्छ थाहा छ? जब तपाईँलाई पास्टरले चुन्नुहुन्न नि, तपाईँलाई लिडरसिपमा ल्याउनुहुन्न, कुनै पोजिसन कुनै ओहदा नदिँदाखेरि नि हामीलाई कस्तो लाग्छ? हृदयमा टक्क पास्टरले छुरा हानेको जस्तो लाग्छ। मतियासलाई कस्तो लाग्यो होला? किनभने यीशुको जो के अरे 12 जना चेला मध्ये मध्ये यूहन्नाको 2 जना चेला त इनरोल भएको हो नि त, उसकोमा भर्ती भएको हो नि त। उसले भन्न सक्थ्यो नि त, अन्द्रियास भन्दा म खतरा छु, बरु अन्द्रियासलाई नचुन्नुहोस्, यीशु मलाई चुन्नुहोस्। अनि तपाईँलाई थाहा छ मतियासको विशेषता के हो? यीशुलाई मतियासले पछ्याउनुको नि प्रमुख कारण नि उसले प्रेरितको पद थिएन, यीशु थियो। हेर्नुहोस् है, उसको यीशुलाई पछ्याउने प्रेरितको ओहदा पाउँछु भनेर होइन, मण्डलीमा आउँदाखेरि पोजिसन पाउँछु भनेर होइन, हामी यीशुलाई पछ्याउने। किनभने हाम्रो सबैभन्दा ठुलो रिवार्ड नि पोजिसन होइन, यीशु हो। सबैले भन्दा यीशु हो। स्वर्ग जाँदाखेरि नि I'm pastor Vinay भन्नै पाउँदैन त्यहाँ, भन्छ पाउँछ? ओहदा काम आउँदैन त्यहाँ, आउँदैन। मलाई साह्रो मजा लाग्छ, यीशुले चुन्नु भएन तर मतियासले चोट लिएर हिँडेन। हामी हो भने त कस्तो हुन्थ्यो? कोही बेला खाना खाने लाइनमा अर्को अगाडि गइदियो भने तपाईँले घरमा नि गनगन गर्दै मैले चाहिँ के गरेको थिएँ, मेरो लाइन काटेर किन गएको, मलाई पर्ने चोक्टा उसलाई पर्यो, मलाई खुट्टा पर्यो, यत्रो यत्रो हामी झापाली भाषामा भनौँ, त्यो नि सानो चित्तले मान्छेले नि प्रभुको सेवा गर्नै सक्दैन। यत्रो यत्रो कुराले पनि चोट पुऱ्याउँछ भने नि म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँ प्रभुको राज्यमा प्रयोग व्यक्ति हुँदै होइन। उसलाई कस्तो लाग्यो होला, 12 जनालाई चुन्यो अनि यीशुले मतियासलाई चुनेन। गिल्ला गर्यो होला, हौ बप्तिस्मा अगाडि भन्दा तँलाई के अरे बप्तिस्मा दिने यूहन्ना भन्दा अगाडि त तँ यीशुलाई पछ्याएको अरे। तर पनि उसले यीशुलाई छोडेन। कहिलेसम्म छोडेन थाहा छ? यीशु बप्तिस्मा दिने यूहन्नाको समयदेखि यीशु समयसम्म बाइबलले के भनेको छ, त्यो समयसम्म यीशुलाई पछ्यायो। यीशु स्वर्गीय रहनु न, अब उसको त आशै मरे नि त, हो कि होइन भन्नुहोस् त? जो व्यक्तिले चुन्नु पर्ने त्यो व्यक्ति स्वर्गीय छोडेर गयो, अब मलाई छोडेर स्वर्गीय गयो। बाइबलले के भन्दैछ थाहा छ? कि उसले परमेश्वरको राज्यलाई पछ्याउन छोडेन। मैले पोजिसन पाएर यो पोजिसनमा आएको होइन, मैले यीशुलाई पछ्याउनु नछोडेर यो पोजिसनमा आएको। मतियासले नि त्यो प्रेरितको पोजिसन उसले यीशुलाई पछ्याउनु नछोडेको कारणले गर्दा पाएको। सबैले भन्दा मतियास भन्नुहोस् त। मतियासको विशेषता के हो? सबैले मसँग भन्दा चोटरहित जिउने व्यक्ति। आमेन। तपाईँ आज कस्तो अवस्थामा भएर जानुभएको छ, चोट लिएर नहिँड्नुहोस्। किनभने चोट, पाउमा चोट भएको व्यक्ति नि कुद्नु सक्दैन। हृदयमा चोट भएको व्यक्ति कहिले प्रभुको राज्यमा काम गर्नै सक्दैन, गर्नै सक्दैन। छेउकोलाई भन्नु त गर्नै सक्दैन भन्नुहोस् त, गर्नै सक्दैन। यीशुको नि अरू चेलाहरू नि सबै जुनियर थियो, मतियास भन्दा जुनियर थियो। तर जुनियर व्यक्ति यीशुको प्रेरितको टिममा इनरोल हुँदाखेरि पनि ऊ चाहिँ नि जुनियरले सेवकाई पायो अनि म सिनियरले सेवकाई पाएन भनेर नि ऊ निरुत्साहित भएन। यीशुलाई पछ्याइरह्यो, यीशुलाई पछ्याइरह्यो, यीशुलाई पछ्याइरह्यो। सबैले भन, यीशुलाई पछ्याइरह्यो। आमेन। यीशुलाई पछ्याइरह्यो। जो मान्छे चोट रहित जिउँछ नि त्यो मान्छेलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। चर्चको कुरा मात्रै गर्दैन, म घरको पनि कुरा गर्छु। कोही कोही बेला बुढा र बुढीको बिचमा ठ्याकठ्याक र ठुकठुक पर्दाखेरि एक महिनासम्म बोल्दैन बुढा र बुढी। यसलाई म चखाउँछु भन्छ बुढीले, डढालो देखा देख गरेर सुत्छ। अझै तपाईँको ठुलो घर हो भने बुढा बाहिर सोफामा, तपाईँ भित्र कोठामा। तर याद गर्नुहोस्, शैतान त्यो बिचको ग्यापमा पसेको कहिले तपाईँलाई थाहा पनि हुँदैन, थाहा पनि हुँदैन। शैतानले जहिले काम गर्ने बाहिरबाट चर्काउँदैन, शैतानले जहिले पनि भित्रबाट चर्काउँछ। अनि कोही कति वर्षको बादमा त्यो स्प्लिट हुँदछ। बुढा र बुढीको बिचमा झगडा पर्दा नि याद गर्नुहोस्, चोट लिएर कहिले पनि नजिउनुहोस्। किनभने बुढा कोही कोही बेला हाम्रो नेपालीहरू चाहिँ नि सबै यो चलचित्रबाट प्रेरित भएको छौँ हामी। चलचित्रमा चाहिँ कस्तो हुन्छ भने नि, जब बुढी रिसाउँछ बुढा फुल बोकेर आउँछ, फुल बोकेर आउँछ, मोमो बोकेर आउँछ, चाउमिन बोकेर आउँदछ, बिरयानी बोकेर आउँदछ, फकाइहाल्छ। अनि त्यो हेरेर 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 हाम्रो बुढीहरूले पनि, हाम्रो त नभन्नु है, मेरो भन्नुपर्छ, बुढी चाहिँ हाम्रो कहिले पनि हुँदैन नि, बुढी चाहिँ मेरो हुनुपर्छ। त्यही भएर एफिसीको मण्डलीले लेखेको पत्रमा पाउलले के भन्दछन्, आफ्नो श्रीमती भनेको छ। आफ्नो श्रीमतीकोलाई माया गर्नु, त्यो माया अरूतिर बाँड्दै नबाँड्नु, बाँड्दै नबाँड्नु। म कोही कोही बेला यसो विचार गर्छु, सोलोमनको जिन्दगी कति भ्यार भ्यार भनेको बुझ्नुहुन्छ? सोलोमनको जिन्दगी क्या कति भ्यार भ्यार थियो होला क्या? हजारवटा पत्नी हुँदाखेरि त एकैजना त हामी सम्हाल्न सक्दैन, हजारजना हुँदाखेरि त। त्यही भएर साथीले उपदेशकमा के लेखेका छन्? व्यर्थ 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 व्यर्थ, छेउकोलाई हुनु त व्यर्थ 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 व्यर्थ। कोही कोही बेला विश्वासीहरू कम्प्लेन गर्छन्, परमेश्वरले त सोलोमनलाई रोक्नु भएन, अनि पास्टरले कोही कोही बेला दोस्रो बुढी ल्याउनुको लागि रोक्दै गर्दाखेरि नि पास्टरहरू चाहिँ सतुर भई पठाउँछ विश्वासीको। आदमको बगैँचामा परमेश्वरले दुईटा दिनु भएन, एउटै मात्रै दिनुभयो। किन प्रभुलाई थाहा छ यो मान्छेको जीवन बनाउनको लागि धेरै चाहिँदैन, एकजना श्रीमती भइहाल्छ। आमेन। अनि बुढा पनि एउटै दिनुभयो त्यो केटीलाई फेरि।
आदमले जब हावालाई देखे अरे कि तिमी नै हो मेरो करङ करङ गाना गायो अरे क्या। पाप गरिसकेपछि त फेरि त्यो गाना कम्प्लेनमा बदलियो अरे, तिमीले गर्दा नि, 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 तिमीले गर्दा नि भन्ने भयो अरे। सबै कुरा गर्नुहोस्, दिदीबहिनीहरूले नि बुढालाई नि गनगन कहिले पनि नगर्नुहोस्। कोही कोही बेला भन्दा त आज त पास्टरले त श्रीमानको लागि वकालत गर्नको लागि पास्टर ल्यायो भने होला। यो श्रीमानकोमा नि गनगन सक्न सक्ने, गनगनलाई सहन सक्ने नि भित्र डाइनोमा छैन। त्यही भएर सलोमनले के भन्छ, गनगन गर्ने पत्नीको सामु बस्नुभन्दा नि चुइने घर, चुइने घर कस्तो हुन्छ थाहा छ? तप तप, अब पो सकियो होला कि भने अर्को तप्प आइहाल्छ, अब पो सकियो कि भने तप्प आइहाल्छ। अनि उसले के भन्दैछ, बरु राजगद्दी छोड्छु म कहाँ गएर बस्छु? कुनामा बस्छु। गनगन, सबैले भन्दा गनगन भन्नुहोस् त, यसरी देखाउनुहोस् त। कतिवटा गन छ यहाँ? गनगनमा कतिवटा छ गन? गन गन, दुईवटा गन छ यहाँ। हेर्नुहोस् है, गनगन कहिले पनि नगर्नुहोस्, गनगनबाट कहिले पनि विवाह बनिँदैन। अनि बुढाहरूको सबैभन्दा नराम्रो बानी के हो थाहा छ? प्याच्चा भन्ने। भनिसक्छ बुढालाई केही जस्तो लाग्दैन लु, तर भत्काउनु पर्ने श्रीमतीको हृदय अघि नै भत्काइसक्यो। हो, मैले भने राम्रै भने हो, तर विवाहमा पनि नि चोटरहित जिउन सक्नुपर्छ। सबैले भन्छ चोटरहित भन्नुहोस् त। एक दिन मतियासको गणना थिएन, तर मतियासको गणना आयो। आमेन। तपाईँको पनि गणना आउँछ। यीशुलाई पछ्याउन नछोड्नु। प्रभु मैले पछ्याएको नि 20 वर्ष भइसक्यो, जुन गरिबीमा म पहिला थिएँ अहिले पनि त्यही गरिबीमा छु। तर याद गर्नुहोस् है, परमेश्वरले ऋतुलाई ल्याउनु हुँदछ, उहाँलाई पछ्याउन छोडेन भने। चोटरहितको जीवन मतियासले जियो कि, अनि परमेश्वरले पेन्टेकोस्टको दिनभन्दा अगाडि नै मतियासको ऋतुलाई फर्काइदिनु भयो। तपाईँको ऋतु फर्किन्छ, सबैले भन्दा फर्किन्छ। मलाई बाइबलमा अर्को पात्र साह्रै मनपर्ने, सबैले भन्दा पत्रुस भन्नुहोस् त। पत्रुसलाई सबै 12 जना चेलालाई सोधियो, मानिसहरूले के भन्छन् मलाई? कसैले भने बप्तिस्मा दिने यूहन्ना, कसैले भन्दैछन् एलिया, तपाईँ पुरानो समयको अगमवक्ता अरे। यीशुले फनक्क फर्केर चेलाहरू सोध्नुभयो, तिमी चाहिँ के भन्छौ नि त भन्दाखेरि नि 11 जना साइलेन्ट बस्यो। एकजना पत्रुसले के भन्यो, तपाईँ त परमेश्वरको पुत्र। पत्र के अरे यीशुले भन्यो, स्याबास पत्रुस, यो तिमीलाई परमेश्वरबाट पिताले दिएको। अनि यीशुले भन्यो, म त कलवरीको क्रुसमा जान्छु भन्दाखेरि नि पत्रुस कस्तो आँटिलो रहेछ, च्याप्पै यीशुको नि यो पाखुरामा समातेर छेउमा लगेर नि, यीशु तपाईँ जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन। अनि यीशुले नि त्यत्रो मान्छेको सामु के भन्नुभयो थाहा छ? शैतान। के भन्नुभयो अरे? त्यो पत्रुसको हृदयमा कति चोट पर्यो होला। अलिकति अगाडि तारिफ गर्यो, अलिकति पछाडि त के भन्दैछ? शैतान। अहिले हाम्रो विश्वासीलाई जयमसी त गरेन भने नि पास्टरले दोस्रो जस्तो हुप पो फुलिन्छ। तर याद गर्नुहोस् है, पत्रुसको जीवनको सुन्दरता के थियो थाहा छ? यीशुले शैतान भन्दाखेरि पनि नि यीशुले भनेको कुराबाट चोट लिएन, यीशुलाई पछ्याउन छोडेन, पछ्याउन छोडेन। अनि तपाईँलाई भनौँ म, चोट लिएर नजिउने व्यक्ति चाहिँ नि पेन्टिकोसको प्रचारक भयो। He became the first Pentecostal प्रचारक, जसको प्रचारबाट एकै तालमा कतिजना बाँच्यो? 3000। कति अरे? चोट लागेर नि उनी, ए यीशु मलाई फाप्दैन रहेछ क्रिस्चियनी। फाप्दैन भनेको बुझ्नुहुन्छ? हाम्रो झापाली भाषा अर्कै अर्कै हुन्छ है, सुन्नुहोस् है। फाप्दैन रहेछ, क्रिस्चियनी राम्रो होइन रहेछ, यीशुलाई त 3.5 वर्षसम्म पछ्याएको त मलाई त शैतान पो भन्यो है। अहिले पास्टरले शैतान भन्नु त तपाईँलाई, तपाईँको शाखा सन्तान परिवार गोलटोल लगाएर यो चर्चबाट निस्किएर नि भोलि पुरेत बोलाएर नि अब म फर्केँ। पत्रुसकोमा पनि त कारण थियो नि त, थिएन? अलिक अगाडि चाहिँ नि उचालेर यीशुले माथि पुऱ्याउनु भयो कि, अनि माथिबाट सट्टै यीशुले छोडिदिनु भयो। यीशुको गालीमा पनि नि प्रेम छ। अनि म तपाईँलाई भनौँ, पास्टरको गालीमा पनि प्रेम छ। किनभने भजन सङ्ग्रह नि 145 नपल्टाउनुहोस्, एकले के भन्दछ थाहा छ?
धर्मीजनको हप्काइ पनि नि तेलको जस्तै अभिषेकको काम गर्छ भन्छ। त्यो दिन यीशुले पत्रुसलाई नहप्काएको भए नि ऊ पेन्टेकोस्टको प्रिचर हुन सक्दैन थियो। आज तपाईँलाई पनि पास्टरले नि यो वचनबाट नि हप्काउन आवश्यक छ, ताकि परमेश्वरले राखिदिएको ठुलो भविष्यमा तपाईँ प्रवेश गर्न सकोस्। आमेन, हालेलुया। पत्रुसलाई कस्तो लाग्यो होला लु भन्नुहोस् त। अहिले मैले कसै केटीलाई नि आमा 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 बहिनी तपाईँ त कति मोटी भन्यो भने नि तपाईँले मेरै फेसबुक फोटो नि फेसबुकमा हालेर नि यो पास्टर चाहिँ सबैभन्दा खराब हो, बोयकट, क्यान्सल। तर पत्रुसले त्यसो गरेन। पत्रुसले के गर्यो? येशूलाई पछ्यायो। आमेन। जो व्यक्तिले नि चोटलाई जित्न सक्छ नि त्यो व्यक्ति मात्रै ठुलो महिमाको लागि योग्यको हुन्छ। पत्रुसलाई कस्तो चोट लाग्यो होला? 11 जनाले जहिले के भन्यो होला, हौ पत्रुस, यीशुले त तँलाई त शैतान पो भने त हौ, यीशुले त तँलाई के भन्यो? सबैले भन्दा यीशुले त तँलाई के भन्यो? अहिले तपाईँलाई हामीले शैतान भनौँ त मेरोमा आँटै आउँदैन। भ्रष्टभन्दा भ्रष्ट, भ्रष्टभन्दा भ्रष्ट, पापी भन्दा धर्मी भएर पनि नि पापी स्वभाव लिएको मण्डलीमा कति छ र पनि अझै हामी के गर्छौँ? फकाउँछौँ, उत्साह दिन्छौँ। तर यीशुले त उत्साह दिएको होइन नि। ओइ पत्रुस, शैतान, मबाट के हो तँ दूर होइजा। अनि बाइबलले के भन्दछ? पत्रुसले यीशुलाई पछ्याउन छोडेन। आमेन। पेन्टिकोसको दिन आयो, पवित्र आत्माले भरियो। चोट रहितको धेरै पटक पवित्र आत्माले भरिनुको धेरैलाई किन साह्रो पर्छ थाहा छ? मनमा चोट लिएर हिँड्छ, मनमा तितोपन लिएर हिँड्छ, मनमा क्षमादान नदिने मन लिएर हिँड्दछ। पत्रुसले नि इन्स्ट्यान्टली यीशुलाई क्षमा गरेको व्यक्ति हो। तपाईँको गाली पनि मेरो लागि त आशिष हो, तपाईँको हप्काइ पनि मेरो लागि अभिषेकको कुरा हो। तपाईँ र मेरो जीवनमा नि चोट रहितको जीवन जिउन आवश्यक छ। सबैले भन्छ चोट रहित जीवन जिउनेले कमन मण्डली खजाना पाएको जस्तो गरेर चोट रहित जीवन जिउने व्यक्तिले पत्रुसले जस्तै ठुलो भविष्यमा प्रवेश गर्नेछ। उसको पपुलारिटी कति चुल्यो होला। हामीले प्रचार गरेर एकजना व्यक्ति बाँच्यो भने त हामीलाई नि नाक नि मेरो त अलिक ठुलो ठुलै छ, अलिक ठुलो बनाउनु मन लाग्छ। उसलाई कस्तो लाग्यो होला एउटा प्रचारमा कतिजना बाँच्यो अरे? आमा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  एकैचोटि मेगा चर्च भयो, 120बाट एकैचोटि 3000 भयो। अन्त लु हेर्नुहोस् त, उसले त्यो चोट लिएर भएको थियो भने नि मेगा चर्चको प्रिचर हुन्थ्यो र ऊ हुँदैन थियो। अझै यो चर्चले त नि चोट लिएर जिउनै हुँदैन। तपाईँको बोलाउ ठुलो छ, यो चर्चको बोलाउ ठुलो छ। यसले विरोध गर्छ, त्यसले विरोध गर्छ, सबैलाई भन्नु प्रेस the lord, प्रभुले आशिष दिउन्। यसले विरोध गर्दा त प्रेस the lord, प्रभुले आशिष दिउन्। मैले पास्टरसँग हिजो कुरा गर्दै थिएँ, मसँग भन्नु त यीशुले त घृणा गर्ने व्यक्तिलाई रोक्न सक्नु भएन भने म कसरी रोक्न सक्छु? मैले गरेकोले सबैले ताली बजाउँछन् र बजाउँदैनन्। म खेलाडी हो, हजारौँ दर्शक हुन्छन्, तर हजारौँ दर्शकले नि मलाई श्राप्यो भन्दैमा म दौडिनु छोड्नु हुँदैन। किनभने प्रभुले मलाई रिङ राखिदिनु भएको छ, प्रभुले मलाई दौडिनका लागि बोलाउनु भएको छ। त्यो व्यक्तिको कुरा सुन्नका लागि होइन, त्यो व्यक्तिको प्रति तपाईँको जवाबदाही होइन, रिङको लागि बोलाउनु भएको छ। सबैले भन्नु न वाउ भन्नुहोस् न। अर्को व्यक्ति को हो थाहा छ? मैले एसाउको बारेमा कुरा गर्दै थिएँ हिजो। एसाउको बारेमा पढ्नु होला यो किताबमा, म किताबबाटै प्रचार गर्दैछु तपाईँलाई। हेर्नुहोस् न, च्याप्टर 8 मा मैले एसाउको रिभर्स ब्लेसिङ भनेको छु। किनभने एसाउले एउटा सुपको लागिलाई, एउटा खानाको लागिलाई उसले आफ्नो ज्येष्ठ अधिकार बेच्यो। अब ऊ पुरानो नियममा ज्येष्ठ अधिकार बेचिनु भनेको चाहिँ नि दोबर आशिषबाट नि ऊ पछि हट्नु हो। किनभने त्यो समयमा ज्येष्ठ अधिकार जेठोले चाहिँ नि दोबर भाग पाउँथ्यो। अरूले 1 लाख पाउँथ्यो भने उसले 2 लाख पाउँथ्यो, अरूले 1 करोड पाउँथ्यो भने उसले 2 करोड पाउँथ्यो।
तर उसले नि आफ्नो ब्लेसिङलाई बेचेको छ खानाको लागिलाई। याद गर्नुहोस् है मण्डली, म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने एसाउबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ के हो भने नि, भाइले धोका दियो, अलिक पछाडि याकुबले धोका दियो, अनि एसाउले मनमा के भने, म तँलाई मार्छु। उसले के भने अरे, म तँलाई मार्छु। त्यो चोट लिएर हिँड्यो। तर एक दिन नि जो व्यक्ति सुपको लागिलाई तरस खाएको नि, त्यो व्यक्ति चाहिँ नि याकुबलाई भेट्नका लागि कति सौ मान्छे लिएर गयो भन्छ थाहा छ? 400। त्यो 400 उसको को थियो थाहा छ? नकुर हो। म अमेरिकामा बस्छु र नि मेरो अहिलेसम्म नकुर छैन। तर ऊ कति धनी भएछ कि एक समयमा ऊ नि कति थियो, गरिबीको लोएस्ट लेभलमा, तल्लो लेभलमा थियो गरिबीको, तर अब ऊ यति धनी परमेश्वरले बनाउनु भयो। मैले मागेको कुरो आए, एसाउ गरिब हुनुपर्ने, तर धेरै वर्षको बादमा नि ऊ धनी भएको छ। किन थाहा छ? उसले आफ्नो भाइ याकुबले उसलाई धोका दिए तापनि वर्षौँको बादमा नि उसले आफ्नो भाइलाई क्षमा दिएको छ। क्षमाको लागि नि दोस्रो व्यक्तिको अनुमति चाहिँदैन है, मिलापको लागि चाहिन्छ, रिकन्सिलिएसनको लागि चाहिन्छ। येशूले नि मान्छेले चाहिँ नि क्षमा मागोस् अनि मात्रै म क्षमा दिन्छु भन्नु भएन। कलवरीको क्रुसमा उनीहरूले क्षमा नमाग्दै पनि दिनुभयो, किनभने येशूलाई के थाहा थियो? क्षमा नदिनु चाहिँ म बन्धनमा पर्नु, उनीहरू होइन, म बन्धनमा पर्नु। येशूले नि इन्स्ट्यान्टली क्षमा गर्नुभएको छ। जो व्यक्तिले क्षमा गर्न सक्छ नि त्यसले एसाउको जस्तो ठुलो भविष्यमा प्रवेश गर्छ। धेरै व्यक्ति किन आशिषको कारण भएको छैन थाहा छ? हेर्नुहोस् ल, यो हार्पिक हो कि हार्पिक हो कि के हो, ल ल मानिलिनुहोस्, यो हार्पिक हो। हेर्नुहोस् है, यो टोइलेट कसैलाई खानु मन छ? यो के हुन्छ? हाम्रो यो जीवन मृत्यु सङ्गति गर्नुपर्छ त। मानिलिनुहोस् तपाईँलाई कसैले चोट पुऱ्यायो, त्यो चोटले के गर्छ थाहा छ? तपाईँको हृदयलाई नि दूषित बनाइदिन्छ। के गराइदिन्छ अरे? कसैले तपाईँको विरोध गर्यो, या मानिलिउँ तपाईँको आधी जमिन नै लिएर गयो, तपाईँले जमिन किन्नुभयो तर पुरा तरिकाले जमिन पाउनु भएन, या आफ्नो आफन्तले तपाईँलाई धोका दियो, कतिजनाले धोका दियो तपाईँलाई। जब तपाईँले चोट लिएर हिँड्नुभयो, क्षमा दिनु भएन भने नि त्यसले के गर्छ थाहा छ? तपाईँको भित्री भागलाई के गर्छ? दूषित बनाइदिन्छ। तपाईँले तितोपन बोकेर लिनु हिँड्नुभयो, त्यसले तपाईँको भित्री भागलाई के गर्छ? दूषित बनाइदिन्छ। सबैले भन्दा के बनाइदिन्छ अरे? दूषित बनाइदिँदछ। हेर्नुहोस् है, जब तपाईँले अरूलाई क्षमा गर्नुहुन्न, तपाईँले आफ्नो हृदयलाई दूषित बनाइदिनु हुँदछ। अब आउनुहोस् त एकजना, म तपाईँलाई 5000 दिन्छु, कसले खाने यो? कसले खाने? लु आउनुहोस् त। पास्टरले दिएको प्रभु होस् भनेर चाहिँ नखानुहोस्। कसले खाने लु भन्नुहोस् त, कसले खाने यो? अनि कोही कोही बेला नि हेर्नुहोस् ल, टोइलेट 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 हो, त्यो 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 छ। यता हेर्नुहोस् त, अब यो कुरो यो कसैको लागि आशिष बनिन्छ? अनि हामी कि धेरैको लागि आशिष किन नभएको थाहा छ? प्रभुले किन नचलाएको थाहा छ? हृदय चाहिँ नि यति तितोपनले भरिएको छ, यति तितोपनले भरिएको छ। हेर्नुहोस् है, तितोपन राख्नु चाहिँ कस्तो हो भने नि, मलाई प्रभुले भन्नुभएको, तपाईँहरू गाडी कुदाउनेलाई थाहा छ, अगाडि बढ्न चाहनु हो तर गाडीको गियर चाहिँ नि रिभर्स गियर, पछाडि सार्नुको लागिलाई तपाईँले सेटअप गरेको जस्तो हो। हेर्नुहोस् है, अर्को भाषाले एकजना प्रभुको दासले भन्नुहुँदछ, अब यही कुरोलाई हेरौँ न, तपाईँले रिभर्स गियरमा चाहिँ लगाउनु भएको छ भने तपाईँको जीवन अगाडि बढ्नै सक्दैन। तपाईँहरू कतिजना गरिबीबाट माथि किन नआएको थाहा छ? तितोपन लिएर बस्नु भएको छ। यसले मलाई सहायता गरेन, यसले मलाई धोका दियो, मेरो बाउले अंश राम्रो दिएन, मेरो के अरे आफ्नो आफन्तले मलाई के अरे सहायता गरेन। तर याद गर्नुहोस् है, तितोपनले चाहिँ नि दोस्रो व्यक्तिलाई असर गर्दैन। तितोपनले चाहिँ जसले तितोपन पालेर राखेको छ नि उसैलाई असर गर्दछ। त्यही भएर तितोपन कहिले पनि पालेर नराख्नुहोस्, किनभने तितोपन राख्नु चाहिँ नि एकजना प्रभुको दासले जोन अकबर्गले के भन्नुहुन्छ भने नि, मुसाको दबाई आफू खानु अनि पर बसेर मुसा कहिले मर्छ भनेर पर्खिनु जस्तो। जसले मुसाको दबाई खायो त्यही त मर्छ नि, होइन? मुसा मर्छ र? मर्दैन नि। तपाईँहरूमध्ये पनि कतिजनालाई प्रभुले किन नबढाउनु भएको थाहा छ? तपाईँले तितोपन लिएर हिँड्नु भएको छ, हिँड्नु भएको छ। यो बोतल दिनुहोस् न पासुजी। अब यो दूषित भएको पानी तपाईँ खान सक्नुहुन्न।
अब म यो पानी खान सक्छु, म तपाईँलाई पनि दिन सक्छु। तपाईँहरू धेरैजना अरूको लागि आशिष किन नभएको थाहा छ? तपाईँको हृदयमा नि तितोपनले दोषित बनाएको छ। कोही कोही बेला कतिजना पास्टरको के तितोपन हुन्छ थाहा छ? प्रभु मलाई अरू जस्तो बनाउनु भएन, अरू जस्तो धन सम्पत्ति दिनु भएन, प्रभुप्रति तितोपन राख्छ उनीहरूले। तर जसले तितोपनलाई जित्छ नि, मैले यो किताबमा के भनेको छु थाहा छ? तितोपनलाई जित्ने मान्छेले नि जन्माउँदाखेरि नि सामुएल जस्तो आशिष जन्माउँछ। हन्नाले तितोपनलाई जितेको छ। तपाईँहरू कोही हुनुहुन्छ बुढाले सौता ल्यायो भने yes, praise the Lord, yeah, welcome to my house, welcome to my house भन्ने कोही हुनुहुन्छ? बुढाले सौता ल्याउँदा हुनुहुन्छ? कोही हुनुहुन्छ? कतै चकमन्न लागेर बसेको। सौताको त कुरै छोडिदिउँ, फेसबुकमा आफ्नो बुढाले अर्को केटीलाई लाइक गरेको छ भने त बुढाले मुड्की खान्छ। सौताको त कुरै छाडिदिनुहोस्। गाडीमा जाँदा जाँदा बुढाले टेढो अर्को केटीलाई हेऱ्यो भने त कान समातेर यता हेर। हो, त्यही भएर बुढाहरू ह्याप्पी लाइफ जिउनु छ भने कुनै केटीमा को बर्थडेमा कमेन्ट नगर। आफ्नो चर्चको विश्वासी छ भने गर, गर्दाखेरि पनि राम्ररी नाम लेखेर नगर, नानी भन, बहिनी भन, साइनो लगाऊ। पास्टरले जान्नुपर्छ यो कुरो। म हतपत दिदीबहिनीहरूसँग एक्लै एक्लै फोटो खिच्दिनँ। अब कोही कोही त साह्रै कर जबरजस्ती गर्छ। त्यो हेल्दी पक्ष होइन। केटाकेटीहरू एक्लै एक्लै फोटो खिच्नको लागि त्यो हेल्दी पक्ष होइन। अब यो चाहिँ म अपनाउँछु, त्यो भएर सबैले अपनाउनु पर्छ भन्ने छैन। तर हुनुहोस्, परमेश्वरले आजको 10 वर्ष पछाडि तपाईँलाई नि कुन लेभलमा पुर्याउनु हुँदछ, अनि अब 10 वर्ष अगाडिको फोटो ल्याएर नि कुनै पनि स्क्यान्डल नबनाओस्, त्यो कुरालाई अलिकति थाँती राखौँ। तर हन्नाले नि तितोपनलाई पारेर राखेको थियो। किनभने तितोपन पालेर राख्नुपर्ने कारण थियो, किनभने हन्नाको गर्भलाई थुनिदिने चाहिँ नि अरू कोही थिएन, स्वयं परमेश्वर आफै हुनुहुन्थ्यो। उसले परमेश्वरप्रति पनि तितोपन राखेको थियो, बुढा जसले सौता ल्यायो ऊप्रति पनि तितोपन राखेको थियो। तपाईँलाई म भनौँ, सौताले पनि उसलाई खान नदिने समयसम्म, इख्याउने समयसम्म नै उसलाई इख्याउँथ्यो अनि उसलाई रुनेसम्म बनाउँथ्यो भनेर बाइबलले भन्छ। अनि त्यो पनि कहाँ थाहा छ तपाईँलाई? मन्दिरमा, अहिलेको भाषाले पनि चर्चमा। तर मलाई हन्नाको साह्रो मन परेको कुरो के हो थाहा छ? सौतासँग पनि चर्च जाँदै रहेछन् हौ। हाम्रो त नि बुढासँग झगडा पऱ्यो भने बुढी नि एक्लै अघि आउँछ, बुढाले पछाडि आइरहेको हुन्छ। तर हन्नाको विशेषता के हो थाहा छ? सौतासँग पनि चर्च जाँदै रहेछन्। समस्याले पनि तपाईँलाई नि चर्च आउनुबाट नरोकोस्। वर्षौँसम्म चर्च गइन् हन्ना, केही पनि भएन। तर त्यो एक दिनको शनिबारको सेवामा ऊ एटेन्ड भइन् कि केही न केही कुरो उसकोमा जीवनमा खोलियो। आमेन, आमेन भन्नुहोस् न, आमेन, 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 हालेलुया। के भयो थाहा छ? उसकोमा तितोपन थियो। पहिलो सामुएल 1 अध्यायको नपल्टाउनु होला, 1 अध्यायको 10 पद इङ्ग्लिसमा, नेपालीमा होइन, इङ्ग्लिसमा पढ्नुभयो भने she had a bitterness in her soul. उसको भित्री प्राणको इलाकामा नै तितोपन थियो। तर उसले रुँदै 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 प्रभुको उपस्थितिमा नि त्यो तितोपनलाई बाहिर निकाल्यो। अनि बाइबलले के भन्दछ थाहा छ? एक दिन परमेश्वरले हन्नालाई सम्झाउनु भयो। सबैले भने त के गर्नुभयो अरे? वर्षौँसम्म नजन्मिएको सन्तान चाहिँ नि अब हन्नालाई परमेश्वरले सम्झाउँदै गर्दाखेरि नि परमेश्वरले के गर्नुभयो थाहा छ? हन्नालाई सामुएल दिनुभयो। नेपाली बाइबलले कहिले भन्दैन कति लामो हन्नाको बाँझोपन थियो, तर मिड्रस भन्ने हिब्रूको दस्तावेजले के भन्छ थाहा छ? 19 वर्षको बाँझोपन थियो। 19 वर्षसम्म प्रार्थना गर्न छोडिनन् हन्नाले, 19 वर्षसम्म दोबर भाग दिन छोडिनन्। हामी हो भने त भेटी हटाइहाल्थ्यो नि, प्रभु मलाई चाहिएको गर्भ दिँदैनौ, अब पहिला त 10 दिन्थे, पहिला त 100 दिन्थे, अब त 1 रुपियाँ। तर हन्नाको जीवनको विशेषता के हो थाहा छ? बाँझोपनमा पनि उसको गिभिङ चाहिँ नि डबल पोर्सन राखिन्। हामीलाई प्रभुले केही नगर्दा हामीलाई गिभिङ दिनु मन लाग्छ? मन लाग्दैन, मन लाग्दैन।
बुढाको जागिरमा नि के अरे तपाईँ के अरे श्रीमान विदेशमा हुनुहुन्छ होला, अनि श्रीमानको तलब वृद्धि आयो भने मात्रै तपाईँलाई दिनु मन लाग्छ। तर हन्नाको जीवनको विशेषता के थियो थाहा छ? हन्नाको गर्भ 19 वर्षसम्म खोलिएको छैन, तर पनि ऊ चर्च जान छोडेन। आमेन भन्नुहोस् न। हेर्नुहोस् है, उसले, अनि म तपाईँलाई भनौँ, उसले नि दोबर भाग दिन, दोबर भाग मात्रै होइन, ऊ दोबर भागबाट नि उग्र दियाइमा प्रवेश गर्यो। दोबर भागबाट पनि गर्भ खोलिएन उसको। उसले के भने थाहा छ? अब दोबर भाग होइन प्रभु, मलाई सामेल दिनुभयो भने सर्वङ्ग दिन्छु। कोही कोही तपाईँहरूको नि जीवनमा प्रभुको ब्रेक थ्रु र प्रभुको मिराकल किन नआएको थाहा छ? तपाईँको रेगुलर दियाइबाट नि तपाईँ अब उग्र दियाइमा प्रवेश गर्न आवश्यक छ। प्रभुले मलाई 2017मा के भन्नुभयो भने, विनय महिनाको जनवरी महिनाको डल्लै तलब तैँले नि अगौटे फलको रूपमा दिनु। प्रभु यताउता म्याथ जान्दैनौ तिमी, हिसाब जान्दैनौ, डल्लै दिएर मेरो चाहिँ के गर्नु, घन्टी लिएर बस्नु, माग्दै बस्नु। उग्र लेभलको दियाइमा गएँ म। 2017देखि नि आजसम्म मैले 11 महिनाको तलबमा जिउँदैछु। 11 महिनाको तलबमा होइन, चर्चको सबैभन्दा धेरै दसवाङ दिने व्यक्ति नै म। तलब त यत्रो भाग मात्रै हो, प्रभुले यताबाट ल्याउँदैछ, उताबाट ल्याउँदैछ, उताबाट ल्याउँदैछ, उताबाट ल्याउँदैछ। हन्ना चाहिँ दोबर भागबाट नि उग्र दियाइमा, सबैले भन्नु त, दोबर भागबाट अरूले कति दिँदैछ थाहा छ? 100 दिँदैछ भने ऊ 200 दिँदैछ, तर 200ले पनि गर्भ खोलिएन। अरूले 10% दिँदैछ भने ऊ 20% दिँदैछ, तर पनि गर्भ खोलिएन। तर उसले के भन्यो, अब त दोबर भाग होइन प्रभु, सर्वङ्गै दिन्छु, सर्वङ्गै दिन्छु, म सामेललाई नै दिन्छु। कुनै कुनै ब्रेक थ्रु र कुनै कुनै आश्चर्य कर्म नि तपाईँको जीवनमा नि उग्र दियाइले मात्रै दिन्छ, आउँछ। अनि कतिबार मण्डलीमा के सिकाइ छ भने नि, पास्टरलाई कति चाहिएको र दिने बारेमा प्रचार गरेको, यो एउटा गनगन छ। मसँग भन्नु त, पास्टरलाई चाहिएरै दिने बारेमा प्रचार गरेको। हामी त चाहिएर मण्डलीमा पैसा चाहिँदैन, चाहिन्छ। दिने बारेमा चर्च कुन चाहिँ राम्रो थाहा छ? मैले भनेको जसले दिने बारेमा प्रचार गर्दा यो निधार खुम्चाउँदैन नि, त्यो चर्च राम्रो। आमेन। अफ्रिकामा देख्नु भएको छ, दिनुको लागि पनि यसरी आउँछ, फल्टिङ खेल्दै आउँछ, नाच्दै आउँछ, नाच्दै आउँछ। हाम्रो विषय गर्दै आउँछ। मार्क ब्याटसनले, मार्क ह्याङ्किनले के भन्नुहुन्छ थाहा छ? धेरै मान्छे दाउद जस्तो नाच्नु चाहन्छ अरे, धेरै मान्छे नि दाउद जस्तो स्तुति प्रशंसा गर्न चाहन्छ अरे, धेरै मान्छे दाउद जस्तो गोलियतलाई मार्न चाहन्छ अरे, तर धेरै मान्छेले दाउद जस्तै नि दिनु मन पराउँदैन अरे। मन्दिर बनाउँदाखेरि नि बाइबलले के भन्छ थाहा छ? उसले आफ्नो सुनको भण्डार खोलेर मन्दिर बनाउनको लागि दियो। त्यो लेभलको दियाई हुन आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। अब यो मनपर्छ तपाईँलाई? को कोलाई मनपर्छ? मनपर्छ? तपाईँ किन आशिषको कारण नभएको थाहा छ? किनभने तपाईँले तितोपन बोकेर बस्नुभएको छ। हुन्छ, thank you. तितोपन, सबैले भन्छ तितोपन भन्नुहोस् त। अनि मतियासले के गरेन थाहा छ? प्रभुले छुनेन भनेर उसले कहिले कहिले हृदयमा नि के लिएर बसेन? तितोपन लिएर बसेन। चोट रहितको जीवन जिएको छ। खमन मण्डली आमेन भन्नुहोस् न। सबैले भन्नु आमेन, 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 आमेन। अन्तिममा म तपाईँलाई एउटा पद दिन चाहन्छु। यर्मिया 29:11 के भन्छ? 29:11 के भन्छ? जुन योजना मैले तिमीहरूको निम्ति रचेको छु त्यो म जान्दछु, त्यो योजना जसले तिमीहरूलाई भविष्य र आशा दिन्छ। यो कन्डिसनल ब्लेसिङ हो, यो अवस्था अनुसार आएको आशिष हो। आउनुहोस् त हामी सबै आफ्नो पाउमा उभियौँ। तर कसैले मसँग नि त्यो यर्मिया 29:7 पढिदिनुहोस्। आउनुहोस् सबै आफ्नो पाउमा उभियो, आफ्नो पाउमा उभियो। कसैले मलाई पढिदिनुहोस् त ठुलो चर्को स्वरले।
मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चितायो र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ।
यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। म अलिकति तपाईँलाई इलस्ट्रेसन दिन चाहन्छु। उहाँ अब मान्छे पनि मभन्दा निकै ज्याङ्गो हुनुहुँदो रहेछ। इजरायली यतिखेर निर्वासित छ। निर्वासित भनेको कैद गरेर लगेको छ। उहाँलाई बेबिलोनको रूपमा लिनुहोस्, मलाई यहुदी जाति जो निर्वासित भएर बसेको रूपमा लिनुहोस्। तर प्रभुले के भन्नुभयो? मैले तिमीहरूलाई नि आशा र भविष्य राखेको छु। सबैले भन्दा के राखेको छु रे? तर त्यो आशा र भविष्यमा प्रवेश गर्नको लागि नि परमेश्वरले यहुदी जाति जसले चाहिँ नि बेबिलोनबाट कैदमा भएर जानु पर्यो। तर तपाईँले याद गर्नुहोस्, प्रभुले के भन्नुभयो? बेबिलोन जसले यहुदी जातिहरूलाई चोट पुर्यायो, बेबिलोन जसले यहुदी जातिलाई कैद गरेर लग्यो, बेबिलोन जसले उनीहरूको घर नष्ट पारिदियो, यरूशलेमको पर्खाल भत्काइदियो, मन्दिर भत्काइदियो। हेर्नुहोस् है, बेबिलोन जसले उनीहरूको नि जीवनको सर्वस्व खोसेर लग्यो। तर प्रभुले के भन्दै हुनुहुन्छ भने नि, मैले यर्मिया 29:11 तिमीहरूको जीवनमा ल्याउन छ भने चाहिँ नि बेबिलोनले तिमीहरूलाई चोट पुऱ्यायो, तर बेबिलोनको शान्ति खोज्न पर्छ तिमीहरूले। हेर्नुहोस् है, जो व्यक्तिले चोट पुऱ्यायो, बाइबलले के भन्दछ, ती व्यक्तिहरूको शान्तिको लागि तिमीहरूले प्रार्थना गर्नुपर्दछ। म भने त प्रभु तिमी पक्का राइट लाइनमा छौ तिमी भन्थ्यो होला म हो भने, किनभने यो बेबिलोनले पो मलाई चोट पुऱ्याएको, यही व्यक्तिको लागि मैले प्रार्थना गर्नु हो। तर तपाईँलाई थाहा छ, जति यहुदीले नि चोट पुर्याउने व्यक्तिको लागि प्रार्थना गरिदियो नि, परमेश्वरले यर्मिया 29:11 ठुलो भविष्य यहुदी जातिको लागि ठुलो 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 बनाउँदै जानुभयो। आमेन। कोही कोही बेला तपाईँको ब्रेक थ्रु कहिले आउँछ थाहा छ? चोट पुर्याउने व्यक्तिहरूको लागि प्रार्थना गर्दै गर्दा आउँछ। तपाईँलाई विरोध गर्ने, तपाईँको जमिन लगिदिने, तपाईँको बदनाम गरिदिने, तपाईँको डिफेम गरिदिने, तपाईँको मण्डली लगिदिने, तपाईँलाई बेइज्जत गरिदिने व्यक्तिको नाम चाहिँ नि तपाईँको मुखमा प्रभु यो बेबिलोनलाई तपाईँले आशिष दिनुहोस् भन्दै गर्दा नि आशिष यता बोल्दैछ, तर आशिष उता मेरो लागि खोलिँदैछ। हालेलुया। मलाई नि मान्छेले कति विरोध गर्छ, म फेसबुकमा लेख्दिनँ पो त। मैले कतिजना मान्छेलाई नि, मलाई विरोध गर्ने मान्छेहरूलाई नि गिफ्टहरू किनेर पठाइदिएको छु, पैसा खाममा हालेर पठाइदिएको छु। किन प्रभु त के भन्दै हुनुहुन्छ, विरोध गर्ने मान्छेहरूको नाम लिएर तैँले त्यसको लागि प्रार्थना गरिस् भने नि त्यसले भविष्य पाउँदैन, तर तेरो ठुलो भविष्य मैले राखिदिएको छु। तपाईँ र म किन ठुलो भविष्यमा प्रवेश नगरेको थाहा छ? त्यो चोट पुर्याउने व्यक्तिको नाम हाम्रो मुखमा आएकै छैन। तर प्रभुले यो भन्नु भएन नि, त्यो बेबिलोनलाई श्राप भन्नु भएन, तर परमेश्वरले के भन्नुभयो, त्यो बेबिलोनको लाई आशिष बोलिदिए। त्यो व्यक्तिलाई आशिष बोल्दै गर्दा नि तपाईँको भविष्य ठुलो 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 हुँदै जान्छ। आज जो व्यक्तिको लागि मैले प्रार्थना गरेको छु नि, ती व्यक्तिहरूको सेवकाई जस्तोको तस्तै छ। परमेश्वर हाम्रो सेवकालाई बढाएको बढाइ बढाएको बढाइ हुनुहुन्छ। कसैले खुट्टामा ब्यान्डेज लगाएर आउनु भएको छ? मेरो खुट्टामा के अरे घाउ छ, पाउमा के अरे घाउ छ भने नि उहाँले दौड जित्छ, किनभने म त्यो घाउको कारणले गर्दा नि कुद्न पनि सक्दिनँ। अनि तपाईँहरूको हृदयमा पनि कतिवटा घाउ छ। अनि तपाईँ प्रभुलाई के भन्दै हुनुहुन्छ, प्रभु यर्मिया 29:11 गलत हो या त्यो सही हुनपर्ने हो? त्यो सही कहिले हुन्छ थाहा छ? जब तपाईँलाई चोट पुर्याउने व्यक्तिको नाउँलाई लिएर नि तपाईँ तिनीहरूलाई आशिष बोल्न लाग्नुहुन्छ। अयुबको जीवनको सुन्दरता के थियो थाहा छ? अयुबको तीनजना व्यक्ति उसको विरोधी थिए। प्रभुले उसलाई मलमपट्टि गर्नको लागि तीनजना साथीलाई पठाउनु भयो, तर त्यो तीनजना साथीले त नि घाउमा नुन छर्केको जस्तो गरेर उसको दुःखलाई बढाइदिएको छ। अनि एक दिन बाइबलले के भन्दछ थाहा छ? अयुबले त्यो तीनजना साथी जसले उसलाई चोट पुर्यायो नि, त्यो चोट पुर्याउने व्यक्तिहरूको लागि प्रार्थना गर्दै गर्दा बाइबलले के भनेको छ थाहा छ? परमेश्वरले सुदिन फर्काइदिनु भयो। तपाईँहरू कतिजना हुनुहुन्छ परमेश्वरले तपाईँको लागि सुदिन फर्काओस्? कतिजना हुनुहुन्छ सुदिन फर्काओस्? त्यति मात्रै होइन, प्रभुले के गर्नुभयो थाहा छ? अयुबको पहिलाको जीवनभन्दा नि पछिल्लो दिन चाहिँ नि प्रभुले नि पहिलाभन्दा धेरै धनी बनाउनु भयो। अयुबले उपवास बसेर होइन, शत्रुहरूको लागि, चोट पुर्याउने व्यक्तिहरूको लागि उसले आफ्नो मुखबाट आशिष बोल्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि नि परमेश्वरले सुदिन मात्रै होइन, पहिलाको भन्दा धेरै धनी बनाउनु भयो। आमेन, हालेलुया। तर हामी विश्वासी त नि यीशुलाई पछ्याउँछ, यीशुको चरित्र एक गुण पनि छैन हाम्रोमा। यीशुलाई मान्छेले भालाले रोप्दैछ, पिता यिनीहरूले के गर्दैछ जान्दैन, जान्दैन र यीशु, तिनीहरूले नजानेको यीशुलाई घोचेको हो र। तर पनि यीशुलाई के थाहा थियो थाहा छ? जति म यिनीहरूप्रति तितोपन राख्छु नि म मेरो दौडलाई सिद्ध्याउँदिनँ, दौडलाई सिद्ध्याउँदिनँ। हजुर, तपाईँहरूमध्ये नि कतिजना प्रभुसँग पनि तितोपन राख्नु भएको छ। प्रभु जसले प्रार्थना गर्दैन ऊ त्यो मभन्दा धनी छ, जो चर्च जाँदैन मभन्दा धनी छ। हेर्नुहोस् है, त्यसकै चाहिँ जग्गा जमिन धेरै छ, त्यसकै चाहिँ विदेशबाट पनि राम्रो राम्रो खबर आउँछ, अनि मेरोमा चाहिँ जहिलेको तहिले नराम्रो खबर आउँछ। तर म तपाईँलाई भन्नु, सबैभन्दा तितोपन नराख्नुपर्ने व्यक्ति चाहिँ नि को प्रति हो थाहा छ? परमेश्वरप्रति हो। किनभने परमेश्वरले गर्नुभएको ढिला चाहिँ नि उहाँले गर्नुभएको इन्कार होइन। Delay from God is not denial. हेर्नुहोस् है, परमेश्वरले तपाईँको लागि केही न केही ठुलो कुरो राखिदिनु भएको छ। आमेन भन्नुहोस् न, आमेन, हालेलुया। याइरस भन्ने उसको छोरीको लागिलाई नि यीशुकोमा घिडघिडाउँदै, यीशु मेरो छोरीलाई निको पारिदिनुहोस्। तर उसले चाहेको निको थियो, तर उसले निको चङ्गाइलाई पाएन। तर बाइबलले के भन्दछ थाहा छ? यीशुले भन्नुभयो, याइरस तिमी विश्वासलाई कायम राख। उसले चाहेको निकोपन थियो, उसले चाहेको चङ्गाइ थियो, तर परमेश्वरले चङ्गाइ दिनु भएन, तर पुनरुत्थान दिनुभयो। याइरसको छोरीलाई नि बिउताउनु भयो यीशुले। आमेन। मैले बिहा गरेको 5 वर्षसम्म सन्तान भएन। सबैको चर्चको मान्छेहरूको नि नानी के अरे सन्तान जन्मेको चाहिँ काखमा लिएर डेडिकेसन गर्दै गर्दाखेरि नि हृदयमा कति चोट लाग्छ गर्भमा फल नआउँदाखेरि। तर मैले जीवनमा कहिले गनगन गरिनँ प्रभुलाई। गनगन नगर्ने मान्छे नि परमेश्वरको आशिषमा छिट्टो प्रवेश गर्छ है। आमेन, आमेन। तपाईँहरू पनि कतिजना हुनुहुन्छ, तपाईँको वरिपरिको व्यक्ति फलिफाप हुँदै गर्दाखेरि नि प्रभुलाई प्रश्न गर्दै हुनुहुन्छ, प्रभु के चाहिँ मेरोमा कमी छ? तपाईँ अनि कोही कोही बेला भित्रभित्र प्रार्थना गर्नुहुँदछ, प्रभु मलाई देखाइदिनुहोस् मैले के कुरोमा सुधार्न पर्ने। आज म तपाईँलाई चाबी दिएर जान्छु। अयुबले जस्तै आफ्नो विरोधीहरूलाई चोट पुर्याउने व्यक्तिहरूको लागिलाई प्रार्थना गर्न थाल्नुहोस्। प्रभुले सुदिन मात्रै होइन, पहिलाको भन्दा दोबर आशिष। सबैले भन्नु त दोबर भन्नुहोस् त, सुदिन भन्नुहोस् त। अगमबाणीबाट आएको होइन अयुबको सुदिन, प्रार्थनाबाट आएको। कसको लागिलाई? जसले उसलाई चोट पुर्यायो, जसले उसलाई चोट पुर्यायो। आज तपाईँलाई चोट पुर्याउने व्यक्तिहरूको लागिलाई नि मुखमा ती व्यक्तिहरूको नामलाई लिनुहोस्, नामलाई लिनुहोस्। जति ती व्यक्तिहरूको नामलाई लिनुहुन्छ नि त्यति नै पछाडिको त्यो के अरे त्यो सिनमा नि परमेश्वरले ब्याक स्टेजमा नि तपाईँको भविष्यलाई ठुलो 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 ठुलो, सबैले भन्नु त ठुलो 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 सुदिन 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 सुदिन। त्यो कसको लागि राखिएको थाहा छ? जसले चोट पुर्याउने व्यक्तिहरूको लागि प्रार्थना गर्छ। मलाई त मान्छेले विरोध गरे भने त अहिले त केही जस्तो लाग्दैन मलाई। म त तिनीहरूको नाम त मुखमा ल्याइ ल्याइ प्रार्थना गर्छु, प्रभु आशिष दिनुहोस्। परमेश्वरले त्यही त भन्नुभयो नि, बेबिलोनको शान्तिको लागि प्रार्थना गर, किनभने तिमीहरूले प्रार्थना चाहिँ गर्यो भने नि म तिमीहरूलाई भविष्य र आशा दिनेछु। कतिजना तपाईँहरू नि ती व्यक्तिहरूको लागि प्रार्थना नगरेकै कारणले गर्दा तपाईँलाई परमेश्वरले राखिदिएको सुदिनमा प्रवेश गर्नु भएको छैन। आजदेखि त्यो व्यक्तिहरूको नाम कपीमा लेख्नुहोस्। बिहान उठ्ने बित्तिकै आफ्नो लागिलाई प्रार्थना गर्नुहोस्, छ्याप्प हात राखेर प्रभु हर्कबहादुरलाई आशिष दिनुहोस्, प्रभु त्यो अन्तरिक्षमालाई आशिष दिनुहोस्। किनभने आफ्नो आफन्तले दिएको चोट चाहिँ नि साह्रै दुख्छ, साह्रै दुख्छ। People pain is so painful. मान्छेले दिएको दुखाइ चाहिँ नि साह्रो ननिको हुन्छ। मान्छेले तपाईँलाई चोट दिन्छ, तर पनि प्रभुलाई के भन्नुहोस्, प्रभु यो चोटलाई निको पार्नुहोस्। किनभने चोट लिएर दिएको मान्छे चाहिँ नि कहिले परमेश्वरको उत्तम भविष्यमा प्रवेश गर्नै सक्दैन। सबैले मसँग भन्नु त, मतियासको गणनाथी भएन।
तर एक दिन चोटरहित जीवन जिउँदै गर्दा, तितोपन नराख्दै गर्दा गणनाको ऋतु आएको छ। आमेन, आमेन। तपाईहरुलाई म कतिजनालाई भनौँ, तपाईँ नि चोट पुर्याउने व्यक्तिहरूको लागि प्रार्थना मात्रै गर्न थाल्नुहोस् कि तपाईँले वर्षौँसम्म नबनिएको काम चाहिँ नि बनिएको देख्नुहुन्छ। वर्षौँसम्म नपाएको चङ्गाई चाहिँ नि तपाईँ तुरुन्तै चङ्गाई हुन थाल्छ। यीशुले एउटा लङ्गडोलाई के गर्नुभयो थाहा छ? तिम्रो पाप क्षमा भयो। तपाईँले पनि कतिजनाको क्षमा गर्दै गर्दाखेरि नि तपाईँको जीवन चाहिँ नि चल्न लाग्दछ। क्षमा, सबैले भन्छ क्षमा भन्नुहोस् त, सबैले भन्छ क्षमा भन्नुहोस् त। हेर्नुहोस् है, कोही कोही बेला हामीलाई कस्तो लाग्छ भने नि क्षमा चाहिँ त्यसले माग्दाखेरि मात्रै हो, क्षमा चाहिँ त्यसले नमागी पनि दिनुपर्ने कुरा हो। यीशुले त्यो रोमी सैनिकहरूले भाला रोपिरहेको छ, तिनीहरूले क्षमा मागेपछि मात्रै म दिन्छु भन्नुभयो कि तिनीहरूले नमागिकनै दिनुभयो? नमागिकनै नै दिनुपर्ने कुरा हो क्षमा। सबैले भन्छ क्षमा भन्नुहोस् त। यहाँबाट जाँदै गर्दाखेरि नि म तपाईँलाई के भन्छु थाहा छ? तपाईँ लाइट भएर जानुहोस्। कसले कोट लाउनु भएको छ? कोट कसैले लाउनु भएको छ? मानिलिनुहोस्, ए सर्टै रहेछ एकैछिनको लागि ल बाबु। हेर्नुहोस् है, तपाईँलाई शैतानले तितोपनको भारी बोकाइदिन्छ। क्षमा नदिँदै गर्दा तपाईँको जीवन झन् भारी हुन्छ। तर तपाईँ यात्रामा चाहिँ नि के गर्ने थाहा छ? यो भारी बिसाउने अनि तपाईँ अगाडि बढ्ने। आमेन। तपाईँ अगाडि बढ्ने। धेरै पटक मान्छेले ओभरकोट लगाएर के गर्दैछ थाहा छ? दौडलाई सिद्ध्याउन खोज्दैछ। तर ओभरकोट लगाएर कहिले पनि दौडलाई सिद्ध्याउँदैन। तपाईँले क्षमा नदिनाले नि ओभरकोट लगाएको जस्तो हो, तितोपन राख्नाले नि ओभरकोट लगाएको जस्तो हो। हेर्नुहोस्, अर्काले विरोध गर्दैछ, चोट लिएर जिउनु ओभरकप होला, परमेश्वरले त्यसलाई बदला लिनुहुन्छ है। यो किताब पढ्नुभयो भने च्याप्टर 9मा 9 के अरे च्याप्टरमा तपाईँले पाउनुहुन्छ परमेश्वरले लिने बदला चाहिँ नि हाम्रो मानवीय बदलाभन्दा धेरै अन्तर छ। तपाईँले नेपालीमा किताब आउँछ, तपाईँले पढ्नुहोला, तपाईँले पाउनुहुन्छ। हाम्रो परमेश्वरले नि, अब अलिकति भनिहालौँ न है, मानिलिनु, thank you so much. ल यता हेर्नुहोस् त, मानिलिनुहोस् है, मानिलिनुहोस् है। उहाँले मेरो साह्रो विरोध गर्नुहुन्छ, मानि मात्रै लिएको ल, माया गर्नुहुन्छ, मलाई थाहा छ, यो मण्डलीले मलाई माया गर्छ कि गर्दैन हौ? ए गर्छ नि। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, उहाँले मलाई साह्रो विरोध गर्छ, साह्रो भन्दा पनि साह्रो साह्रो निन्द्रै गायब गर्ने गरेर मेरो विरोध गर्छ। तर मानिसले लिने बदला कस्तो हुन्छ थाहा छ? उसले जस्तो गर्यो म पनि त्यस्तै। तर परमेश्वरले लिने बदला त्यस्तो होइन। यो विरोध गर्ने मान्छेको सामुनि मलाई यति आशिष दिनुहुन्छ नि, त्यो आशिषलाई देखेर नि विरोध गर्ने मान्छेको आँखा जल्नेसम्म पुर्याउनुहुन्छ। हेर्नुहोस् है, याकुबले एसावलाई धोका दियो, तर परमेश्वरले याकुबलाई कहिले पनि त्यसले त्यस्तै गर्यो, त्यसले धोका दियो अनि यसलाई पनि म धोका दिन्छु भन्नु भएन परमेश्वरले। तर एसावलाई यति धनी बनाउनु भयो नि कि याकुब पनि त्यो आशिषलाई हेरेर नि आम्मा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 , सबैले भन्छ आम्मामामामामामा। प्रभुले लिने बदला खतरा छ। त्यही भएर त्यसले मेरो गाडी ठोकायो, म पनि ठोकाउँछु होइन। त्यसले गाडी ठोकायो नि, प्रभुले तपाईँलाई नयाँ अर्को त्योभन्दा महँगो गाडी दिनुहुन्छ। अनि एक दिन त्यसले के भन्छ थाहा छ? ए यो मान्छेको त गाडी नठोकाएको भए पनि हुने रहेछ। त्यही भएर म जहिले पनि भन्ने गर्ने गर्छु, परमेश्वरले लिने बदला चाहिँ नि खतरा भिन्दै हुन्छ। आमेन, आमेन। Thank you so much.